के के न गरे भन्ठाने होला तिमीहरू औतारीहरूले के गरेको है? तिमीहरूलाई औतारी किन भन्ने थाहा छ? मान्छे त्यसै पनि अहिले गाउँमा बस्न छोडिसक्यो। एउटा भएको एउटा चाहिँ शृङ्गारिक तरिकाले त सजाएको घरमा यसरी आगजनी गर्नु तिमीहरूलाई त्यो लाज श्रम भन्ने कुरा तिमीहरूमा छँदै छैन कि। तिमीहरू मान्छेको नाममा कलङ्क पशु जनावर हौ। तिमीहरू पुच्छुर मात्र आउनु बाँकी छ क्या। अब बुद्धि चाहिँ भ्रष्ट मान्छेको होइन कि जनावरको भइसकेको छ। किनभनेदेखि एउटा चाहिँ केपी शर्मा ओलीको घर भए पनि एउटा पोलिटिसियन हो, उसको त उसले कमाएर उसले जति पनि भ्रष्टाचार गरेर कमाएको काठमाडौँ घर जलाइसक्यो त। त्यो उसको त्यो जन्मथलो भनेको उसको बाउबाजेले बनाएको घर हो के, उसले लगानी गरेको छैन त्यसमा। गाउँमा मान्छे त्यसै पनि कम छन् यार, तिमीहरू त त्यसै पनि आगजनी गरिरहेको छौ घर घरमा गएर। त्यो उसको बाबाजेको घर हो, उसको घर होइन नि त त्यो, उसको लगानी त्यसमा छैन नि। मान्छेलाई गाउँमा बस्ने वातावरण बनाऊ भन्नु कता कता झन् भएका उल्टा उगाइदिने यार। यतिसम्म भ्रष्ट तिमीहरूलाई बनाऊ भने होइन, तिमीहरू कुनै पनि जेन्जी होइन कि ताप्लेजुङको कुनै पनि एउटा चाहिँ नेताको झोले हौ तिमीहरू। हेर्दाखेरि मलाई त्यस्तो लागिरहेको छ कि तिमीहरूको त्यो बानी देखेर। तिमीहरूको सानो खासमा तिमीहरूको सानो हो त्यो केपी ओलीको घर भनेको। कोही पर्यटन घुम्न जाँदा हामी जस्तै हामी बाहिर जिल्लाको मान्छे ताप्लेजुङ घुम्न आउँदाखेरि यो केपी ओलीको घर भनेर तिमीहरूले देखाउने ठाउँ हो त्यो। तर तिमीहरूले त्यसमा आगजनी गरौ, तिमीहरूको दिलमा आगो घोस्यौ के, एउटा धर्म संस्कृति जलायो तिमीहरूले। सयौँ वर्ष पुरानो घर हो त्यो। जस्तै डडेलधुरा घुम्न जाँदा देउबाको घर भनेर देखाउने ठाउँ छैन, माओवादीले भ्रष्ट हानेको बम हानेर जलाइदिएका थिए। तर देउबाको त्यो बचे खचेको घर छ नि, हो त्यसलाई पनि देउबाको घर भनेर देखाइन्छ, त्यहाँ टुरिस्ट घुम्न जान्छ। नेताका पुर्ख्यौली घर छ नि, यी जलाउने होइन कि। यिनीहरू भनेको हाम्रो धर्म संस्कृति हुने। यी यो धरोहरबाट यिनीहरू त्यहाँ पुगेका हुन् है। खबरदार त्यहाँ के गर्यो भन्नुपर्ने ठाउँ हो, हामीले हेर्नुपर्ने, धरातल हेर्नुपर्ने हो। तिमीहरूले धरातलै जलाइदियो कि। त्यो टहराको जहाँ कुशले एउटा खरले छुवाएको घरमा के चाहिँ लगानी गरेको होला ल भन्नुहोस् त। उसले त्यो जलाएर के पायो तिमीहरूले? तिम्रो चुल्ठे मुन्द्रेले के पायो ल भन त। त्यो चाहिँ नजलाउनु पर्ने कुरा तिमीहरूले त्यो जलायो के। केपी ओलीको घर भनेको एउटा चाहिँ जिरो लेभलको घर हो के, उसका बाबाजेको घर हो, त्यो नजलाउनु पर्ने। त्यो मलाई चाहिँ ठिक लागेन है। तपाईँहरू के भन्नु होला, झोले भन्नु होला। झोले म होइन, जो यो भन्ने सोचिरहन् तिमीहरू हो झोले। म कुनै पनि पार्टीको मान्छे होइन, तिमीहरू झोले हो कि। यो आगजनी गर्ने सबै झोले, भ्रष्ट बुद्धि भएका मान्छेले मात्र आगजनी गर्छ कि, सद्दर बुद्धि भएको मान्छेले त्यस्तो गर्दैन कि। मान्छेले छोपेर बरु कानुन बमोजिम कारवाही गर्न लाउला, तर त्यस्तो दुनियाँ घर घरमा आगो ठोस्ने काम चाहिँ गर्दैन। गाउँको घर चाहिँ नजलाउनु पर्ने गरेको गलत छ, यो गलत हो, यो गर्नु नआउने पुरा गर्यो के। आफ्नो जिल्लाको शानलाई उडाइफाल्यो तिमीहरूले होइन। रोल्पाको जनयुद्ध लडाइँ ठाउँलाई म्युजियम बनाएर राख्ने, अनि त्यसपछि लक्ष्मी देवकोटा जन्मेको घरलाई यो चाहिँ महाकविको घर भनेर अहिलेसम्म त्यस्ताको त्यस्तै राखेको छ। राजा महाराजाको दरबार त्यस्ताको त्यस्तै छन्। तिमीहरूको तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छेको घर अब यस्तो जन्मिन्छ? ताप्लेजुङले यस्तो पाउँछ अब व्यक्ति? तिन तिनचोटि प्रधानमन्त्री पड्काइसकेको प्रधानमन्त्री भएको चाहिँ केपी शर्मा ओलीको घर भनेर राख्नु पर्ने ठाउँमा तिमीहरूले चाहिँ आगजनी गरिदियो के। मान्नै पर्छ तिमीहरू चाहिँ हनुमाने पुच्छर भएका बुद्धि भएका मान्छेको नाममा पशुहरू यतिसम्म गर्यो के। त्यो घरमा के नै थियो र? खरमा आगो लाग्यो यार। सुन चाँदी लिपेको थियो घरभित्र? थिएन नि। तिमीहरूको धरोहर थियो, तर तिमीहरूले धरोहर बचाउन सकेन केटाहरू हो। तिमीहरू भनेका झोले हो, कुनै पार्टीका झोले हो, झोला बोकेर त्यो कुन चाहिँ आवेगमा आएर लगाइदियो रक्सीको तालमा। यस्तो गर्नुभन्दा अगाडि हजार बार सोच्नुपर्छ है। अब तपाईँहरू चाहिँ पार्टीको कार्यकर्ता झोला बोकेको मान्छे हो भने पक्कै पनि गाली गर्नुहुन्छ क्यारे। अब होइन जनता हो भने चाहिँ मनन गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। म नेपाल हाँसेको हेर्न चाहन्छु रे। आगो अर्का घरमा झुस्नु, नेपाल हाँसेको हेर्न चाहन्छु भन्नु, यी तिमीहरूको राष्ट्रियता होइन। ये देश मेरे भन्ने गीत लाएर राष्ट्रियता हुन्छ? हामीसँग हाम्रो गीत छैन, राष्ट्रिय गीत छैन हामीसँग। हिन्दी गीत बजाउँदै ब्याकग्राउन्ड दुनियाँको म्युजिक बजाएर अनि हुन्छ। मुलाहरू। हस् त, धन्यवाद। जय नेपाल।